यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो।
पक्राउ
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ।
परेको व्यक्ति यो सामान्य मान्छे, सानो माछो अरू छ भनेर एक दिन दुई दिनपछि नै छोडिरहेको छ र ठुलो माछा को हो स्वयं अख्तियारले नै भनिरहेको छ। अहिले नै कसैलाई हामी आरोपित गर्न चाहँदैनौँ।
आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि
राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर हाम्रो विनम्र अनुरोध छ। उहाँको संलग्नता छ भनेर
सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गर्यो, तर सत्ता पक्षका सांसदहरूलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर?
हामी अघिल्लो सेसन मात्रै हेऱ्यौँ भने पनि माननीय गृहमन्त्रीज्यू प्रतिपक्ष बेन्चमा बसेर धेरै नेताहरूमाथि मन्त्रीहरूमाथि उठेका विषयहरूमा नैतिकताका प्रश्नदेखि धेरै विषयहरू उठाउँदै हुनुहुन्थ्यो।
र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मानित
मन्त्रीज्यूलाई त्यही सहज एकदमै सक्षम स्वच्छ छन् भनेर हो कि या अन्य कुनै स्वार्थ थियो, यो अनुसन्धानको विषय हो। सभामुख महोदय।
बाहिर मिडियामा म केही पनि बोल्दिनँ, जति बोल्छु म संसदमा बोल्छु, संसदमै जवाफ दिन्छु भनेर अटेरी ढिट्टी गरेका रमेश लेखकलाई चाहिँ रास्वपाले जस्तालाई तस्तै टिट फर ट्याटको अवस्थामा पुर्याएको छ। हिजो रवि लामिछानेलाई चाहिँ प्रश्न उठ्दाखेरि उहाँले राजीनामा दिनुपर्छ, त्योभन्दा अगाडि संसद चल्न सक्दैन भनेको कारणले गर्दाखेरि आज रास्वपाले पनि गृहमन्त्रीमाथि नै प्रश्न उठ्दाखेरि उहाँ चाहिँ किन मन्त्रीको पोस्टमा बसिरहनु भएको छ, त्यही पनि गृहमन्त्री जस्तो पोस्टमा उहाँकै कार्यकालभित्र त्यो काम भइरहेको छ भने उहाँ चाहिँ बस्न मिल्दैन भनेर र्याखर्याख्ती बनाइसकेको छ आजको संसद बैठकमा।
आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि
हिजो कुनै पनि मन्त्रीमाथि प्रश्न उठ्यो भने, नैतिकताको प्रश्न उठ्यो भने त्यो व्यक्तिले चाहिँ, त्यो मन्त्रीले चाहिँ तुरुन्तका तुरुन्त राजीनामा दिनुपर्छ र मार्ग प्रशस्त गर्नुपर्छ भनेर उहाँले नै प्रतिपादन गर्नुभएको सिद्धान्त भनेर आज रास्वपाले चाहिँ उहाँले नै भन्नुभएको कुरालाई दोहोऱ्याइसकेको छ। र यो कुराले गर्दाखेरि चाहिँ रमेश लेखकलाई एकदमै अप्ठ्यारो पर्ने अवस्था देखिन्छ। अब हेरौँ, उहाँले राजीनामा त पक्कै गर्नुहुन्न होला, किनभने उहाँ त अब ठुलो दलको नेता, तीमाथि अब काङ्ग्रेसको एकदम प्रिय नेता, तीमाथि शेरबहादुर देउवाको चाहिँ एकदम दाहिने हात, भाउजूको अब सबै सर्वस्वै उहाँ हुनुहुन्छ र उहाँले गर्दाखेरि नै हिजो रवि लामिछानेको आज जुन दुर्दशा देखिएको छ, उहाँ निर्दोष हुनुहुन्छ या दोषी हुनुहुन्छ त्यो त भोलिको दिनले देखाउला। तर पनि यो उहाँको राजनीतिक करियरलाई चाहिँ सघाउने भनेर चाहिँ जब गगन थापाले अठोट लिनुभयो र त्यसलाई साथ दिनुभएको एक मुख्य पात्र भनेको चाहिँ रमेश लेखक हुनुहुन्थ्यो।
यसमा अनुसन्धान हुनुपर्छ। यसमा एक व्यक्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, सम्मान्य माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नको लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मातहतको विधि विज्ञान प्रयोगशाला हो। तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त? हामीलाई प्रशस्त आशंकाहरू छन्।
माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गर्यो, तर सत्ता पक्षका सांसदलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर? यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्म।
र नैतिकता भन्ने पनि एउटा लाजमर्दो कुरा हो। यो भनेको चाहिँ आफू गृहमन्त्री जस्तो पोस्टमा रहेर यस्तो सिन्डिकेट, यस्तो ऱ्याकेट चलाउने, मान्छे बेच्ने होइन। योभन्दा पहिला पनि रहेका काङ्ग्रेसका मन्त्रीहरू, भाउजूहरू सबका सब लागेर नेपालीहरूलाई भुटानी बनाउँदै बेच्दै बेच्दै गइरहेको थियो। अब त्यो सकिन लाग्यो। अब किनभने नेपाली अब भुटानी शरणार्थीहरूलाई चाहिँ विभिन्न ठाउँमा लगेर त्यो व्यवस्थापन गर्ने पश्चिमा मुलुकहरूले लिएका थिए। अब त्यो छैन। अब कसरी लाने भने भिजिट भिसा, भिजिट भिसामा भनेको यहाँबाट लाने, उहाँ लाने, सेटिङ मिलाउने, अनि त्यसपछि भित्रभित्र अब कामसाम आफै खोज्ने, यताउता गर्ने, जस्ट नेपालको एयरपोर्ट र विदेशसम्म पुर्याउने वातावरण चाहिँ बनाइदिने। धेरैजना युवाहरू चाहिँ कस्तो छ भने खाडी मुलुक जाने, दुबईमा जाने, 2-4 महिना गर्ने, त्यहाँबाट फेरि भिजिट भिसा लगाएर फेरि युरोप जाने, युरोप गएर उतै भाँसिने, त्यो अवस्था चाहिँ अहिले चलिरहेको छ। र बस्न पनि देशमा चाहिँ बस्न पनि किनभने बस्ने वातावरणै छैन, हरेक ठाउँमा कमिसन खोरहरू छ, न्याय पाउँदैन होइन, हरेक रोजगार पाउँदैन, भएको व्यापार बिजनेसहरू सबै ठप्प छ। अब ठप्प नहोस् पनि कसरी? अब धनी धनीको धनी छ, गरिब मान्छेहरू अब झन् गरिब हुँदैछन्। अब लोयर क्लासहरू त अब अगाडि उठ्न सक्ने अवस्थै छैन, अब मिडियम क्लासहरू पनि अगाडि उठ्न सक्ने अवस्था छैन, झन् पछाडि धकेल्ने अवस्था छ। अब यहाँनिर कुनै पनि एउटा नयाँ आइडियाले अगाडि बढौँ भने यहाँनिर सबैतिर चाहिँ घुसखोरीदेखि लिएर सबै कुरा चाहिँ त्यसको चेपुवामा पर्नुपर्छ। भनेपछि यही जवानी हो, यही समय हो, यो समयलाई चाहिँ सही ठाउँमा लगेर उपयोग गर्न पायो भने दुई चार पैसा पनि हुन्छ, भविष्य पनि बन्छ, पछिको फ्यामिलीको पनि वातावरण राम्रो हुन्छ र देशमा राम्रो भयो भने फर्किने, नभए उतैतिर सेटल हुने भन्ने धेरै म जस्ता धेरै युवाहरूको चाहिँ त्यही नै सपना हो। त्यही सपना बुनेर चाहिँ विभिन्न आफ्नो सपनाको देशहरू चाहिँ छिर्नको लागि जति पनि पैसा खुवाउन तयार, तर काम चाहिँ हुनु पर्यो, काम भयो पैसा दिन तयार भनेर चाहिँ विभिन्न युवाहरूले चाहिँ पैसा खुवाउनलाई हरेक हरेक आफ्नो वातावरणहरू हरेक व्यक्तिहरू चाहिँ समाउँदै अगाडि बढ्दै गर्नुभएको छ र विदेशी नै गर्नुभएको छ। अब यसको मौकाको फाइदा उठाउँदै राजनीतिक दलका आडमा होइन, नेताहरूको आडमा यो भित्रभित्र यो के हुन्छ नि जुन कानुनहरूको छिद्र परेको भागहरूलाई सबै केलाउँदै केलाउँदै त्यस्ता कुराहरूलाई चाहिँ सेटिङ मिलाएर यिनीहरूले चाहिँ सबै नेपालीहरू युवाहरूलाई चाहिँ बेचिसके। अब बेच्न पनि किन नबेचुन्? अब भोलिको दिनमा युवाहरूले अब भोट हाल्ने भनेको त पक्कै पनि केही जोस जाँगर भएका युवाहरूलाई नै हो, केही न भिजन भएका व्यक्तिहरूलाई नै हो। अब तपाईँलाई भन्नुहोस् त, रमेश लेखकको के योग्यता थियो, कि कस्तो खालको व्यक्ति हो त्यो व्यक्ति, कस्तो खालको एक्सपिरियन्स छ र त्यो मान्छे आज गृहमन्त्री भइराख्नु भएको छ उहाँ, होइन? छैन नि त। गगन थापाको के एक्सपिरियन्स छ र उहाँ अहिलेसम्म लगातार सांसद भइराख्नु भएको छ? केपी ओलीको के उहाँको योग्यता छ, के चाहिँ उहाँको एक्सपिरियन्स, विगतको एक्सपिरियन्स छ र उहाँ आज प्रधानमन्त्रीको अवस्थामा हुनुहुन्छ, पोस्टमा हुनुहुन्छ, कसैलाई थाहा छ त? थाहा छैन। भनेपछि जस्ट उहाँ रेल जेल र नेल युद्ध विभिन्न ठाउँमा आन्दोलन गर्नुभएको, आन्दोलनको नेतृत्व गर्नुभएको, त्यतिको भरमा उहाँ प्रधानमन्त्री भएको छ भन्नुभएको छ होइन। अब त्यस्ता त्यस्ता व्यक्तिले देश चलाएको छ भने अब हामीले चाहिँ कसरी विश्वास गरिदिनु पर्ने कि हाम्रो देश अब सिङ्गापुर बन्दैछ अरे, युरोप बन्दैछ अरे, यो बन्दैछ अरे, त्यो बन्दैछ अरे। झुटको नि एउटा सीमा हुन्छ, कतिसम्म झुट बोल्ने भन्ने कुरा अब हामीले नि पत्याइदिने एउटा सीमा हुन्छ, कहिलेसम्म पत्याइदिने भन्ने कुरा। अरूलाई चाहिँ अरूको घरमा आगो लाएर आफू चाहिँ मजाले त्यो हात ताप्ने वातावरण चाहिँ अहिले नेपाली के अरे नेताहरूमा छ होइन। सबैलाई गलत देखाएर आफू चाहिँ सबैभन्दा चोखो बन्ने अहिले वातावरण बनिरहेको छ। योग्यता सोग्यता केही पनि छैन होइन। एउटा पार्टीको हात समातेको छ, एउटा ठुलो नेताको हात समातेको छ, माथिदेखि तलसम्मका झोलेहरू आज मै हुँ भन्ने भएको छ। तपाईँको हरेक उनीहरूको भातृ सङ्गठनहरू हेर्नुहोस्, त्यहाँनिर एउटा गुन्डाहरूभन्दा तल माथिल्लो लेभलका मान्छेहरू मात्रै छन्। त्यो साधारण मान्छेहरूले चाहिँ पक्कै पनि त्यहाँनिर लागेका छैनन्। साधारण मान्छेहरू विदेशी सके भने एउटा अलिकति हट्टाकट्टा यो मै हुँ भन्ने अलिअलि होइन सम्पत्तिको धाक देखाउन सक्ने व्यक्तिहरू मात्रै आज राजनीतिमा हुनुहुन्छ। त्योभन्दा बाहिरको मान्छेहरू जो चाहिँ दुःख गर्छु, आफ्नै पाखुरा खियाउँछु भन्ने मान्छेहरू चाहिँ पक्कै पनि देशमा छैनन् र देशमा भएका पनि विदेश जान खोजिरहेका छन्। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स, जति पनि मैले भेटेका वरपरका साथीहरू को एक्सपिरियन्सले गर्दा भन्दैछु। र अहिले युवाहरूलाई बाहिर पठाउन पनि उहाँहरूलाई चाहिँ एकदमै बाध्यता पनि छ होइन। अब देशको परिवर्तन चेन्ज चाहने भनेको युवाहरूले हो। बुढाबुढीलाई त अब त्यो परिवर्तन जेसुकै होस् जसोसुकै होस्, अब नेताहरू भेटिनु भनेको 4 वर्ष एकचोटि हो, उहाँले कस्तो कुरा गर्नुहुन्छ त्यही अनुसार त्यतातिर ढल्किनुहुन्छ, जता पनि भोट हालिदिन सक्नुहुन्छ। अब उहाँहरूलाई चाहिँ अब परिवर्तन गर्न सकिँदैन। अब परिवर्तन हुने भनेको चाहिँ युवाहरू हो। अब युवाहरूले नै अब भोलिको दिनमा जस्तै योभन्दा अगाडि रास्वपाले कस्तो बहुमतले कस्तो कस्तो तरिकाले अरू पार्टी कतै कहिलेदेखि तहिलेदेखिका पार्टीहरूलाई पन्छाएर त्यो सानो पार्टीहरूभन्दा त एक्कासी अगाडि आएको थियो होइन। त्यस्तै गरी झनै माओवादीलाई नै उछिन्न खोजेको त्यस्तो अवस्था आयो भने भोलिको दिनमा यी पार्टीका ठुला ठुला महाराजहरू भनेर बसेका नेताहरूको त बिल्लीबाठ हुन्छ होइन। जस्तै बालेन हर्क जस्ता मान्छेहरू अगाडि आयो भने त झन् तनाव हुन्छ, उनीहरूले त मुखै खोलेर यिनीहरू व्यक्तिहरूलाई त मान्दै मान्नुहुन्न होइन। हरेक व्यक्ति हरेक पाइले पछि यिनीहरूको कमी कमजोरी खोलिदिनुहुन्छ। अब त्यो नयाँ आएका व्यक्तिहरूले कतै भ्रष्टाचार पनि गरेको हुँदैन, कतै केही पनि गरेको हुँदैन, उनीहरूले कतै सेटिङ पनि मिलाएको हुँदैन। त्यो हुँदाखेरि उनीहरूलाई डर हुँदैन, काम गर्न र बोल्न डर हुँदैन। अब यिनीहरूलाई त एउटा पार्टीको चलायो अर्को पार्टी चुप लाग्ने, अर्को पार्टीको चुप लाग्यो, अर्को पार्टी चुप लाग्ने, यस्तो अवस्थामा छ। आज चाहिँ गृहमन्त्रीको राजीनामाको लागि भनेर सबै संसद बैठक विघटन जस्तो अवस्था पुगेको थियो, स्थगित भइसकेको अवस्था थियो। र त्यस्तो अवस्थामा चाहिँ अब गृहमन्त्रीले राजीनामा त पक्कै पनि दिनुहुन्न नै। अब त्यो त अब तपाईँहरूलाई हामीलाई सबैलाई